हजुर नमस्कार।
हजुर नमस्ते, म कृष्ण प्रसाद भट्टराई, धरान उपमहानगरपालिका 14 नम्बर वार्डको वडा अध्यक्ष।
हजुर, आज बन्दको दिन पनि अब धरान–१४ वडामा हैन अब सामाजिक भत्ता नवीकरण भइरहेको छ, यो चाहिँ किन गर्नुभयो बन्दको दिन पनि?
हजुर हजुर। होइन, यस्तो भयो, विशेष गरेर यो सामाजिक सुरक्षा भत्ता भन्ने बित्तिकै ज्येष्ठ नागरिकसँग जोडिएको कुरा हो होइन। अनि यो ज्येष्ठ नागरिकलाई अघि पछि हामीले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने विषयमा चाहिँ यो अलिकति तपाईँलाई नेटको समस्या, सर्भरको समस्या, प्रविधि समस्या भनौँ न, प्राविधिक समस्या भएको हुनाले लामो समयसम्म पर्खिनुपर्ने, बिहानदेखि आएर त्यस पछाडि तपाईँलाई जुन त्यो थम्स हुन्छ नि, थम्सै नलिने विभिन्न किसिमको समस्या आएको हुनाले अहिले अब यो नेपालभरि चलिराखेको हुन्छ। अनि अहिले चाहिँ हामीले छुट्टीको दिन चाहिँ एकपल्ट यहाँ कर्मचारी साथीहरूसँग, सचिवहरूसँग सल्लाह गरेर अनि हाम्रा वडा सदस्यसँग सल्लाह गरेर एकपल्ट छुट्टीको दिन ट्राई गरौँ न, अन्य वार्डहरूले पनि छुट्टीको दिन गरेको भन्ने कुराहरू आइराखेको छ। हामी छुट्टीको दिन केही मात्रामा केही समय चाहिँ ज्येष्ठ नागरिकको लागि दिउँ न त भनेर हामीले सल्लाह गऱ्यौँ। अनि सल्लाह गरेपछि अनि आज यो पहिलो हाम्रो आइतबार पहिलो आज छुट्टीको दिन बिहान 7 बजीदेखि 11 बजीसम्म नवीकरण गरौँ भनेर हामीले सूचना सम्प्रेषण गरेका थियौँ वार्डबाट। त्यही अन्तर्गत अहिले हामीले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नको लागि विशेष गरेर ज्येष्ठ नागरिकलाई सहज होस्, चाहिँ असुविधा नहोस्, सुविधा होस् भन्ने उद्देश्यले, मुख्य उद्देश्यले हामीले यो सुरु गरेको। तर साह्रै सजिलोसँग अथवा तपाईँलाई अहिले धेरै ज्येष्ठ नागरिकहरूको तपाईँलाई सामाजिक सुरक्षा भत्ताको नवीकरण भयो। जस्तै पहिले जसरी हामीले गर्थ्यौँ अफिस टाइममा, त्यो अफिस टाइममा चाहिँ एकदमै दुःख भयो होइन, नवीकरणै नहुने, अनि भोलि आउनु भन्नुपर्ने, भोलि पनि नहुने, पर्सि आउनु भन्नुपर्ने, पर्सि पनि नहुने भएको हुनाले अनि हामीले चाहिँ यो छुट्टीको बेला चाहिँ गरौँ न भन्ने नि हामीले सल्लाह गरेको हुनाले अहिले चाहिँ वास्तवमा अहिले एकजना व्यक्तिको पनि अथवा एकजना ज्येष्ठ नागरिकको पनि तपाईँलाई नवीकरण भएन भन्नु परेन क्या। सबै जति पनि आउनुभयो जति सबैको सजिलोसँग नवीकरण भइराखेको छ।
हजुर, अघि अब धेरैजनाले गुनासो पनि गर्नुभयो, अस्ति नै आयौँ फर्क्यौँ, तर आज आयौँ छिटै भएर भयो भनेर खुसी हुँदै जानुभयो होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त्यो कुराले गर्दाखेरि?
हजुर हजुर हजुर। होइन, त्यही त, त्यो ज्येष्ठ नागरिकलाई अस्ति त्यही त त्यो दुःख देखेरै, उहाँहरूको दुःख देखेरै आउने फर्किने, आउने फर्किने, आउने फर्किने।
हजुर
तर आज चाहिँ मैले पनि अब एकपल्ट ट्राई गरौँ न त, बा हुन्छ हुँदैन भन्ने पनि हामीलाई चिन्ता चाहिँ थियो होइन।
हजुर
अब किन यो त प्रविधि हो, प्रविधिमा त कसैले पनि जान्दैन पनि होइन।
हजुर
अनि अब फेरि लाइन हुन्छ कि हुँदैन त्यो पनि समस्या छ। त डराइ डराइ हामीले चाहिँ सुरु गरेको।
हजुर
तर आज जे होस् जति पनि तपाईँलाई सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न आउनुभयो हाम्रो ज्येष्ठ नागरिक अभिभावकहरू, उहाँहरू खुसी भएर जानुभयो।
हजुर
किन अहिले पर्खिनु पनि परेन, सुइसी आउनुभयो, सुइसी नवीकरण भयो, गइहाल्नुभयो होइन।
हजुर
अनि अस्ति नै यो गर्नु पर्थ्यो नि भन्ने कुराहरू पनि आउनु, मलाई पनि खुसी लागेको छ। किनभने उहाँहरूलाई हामीले जस्तो ज्येष्ठ नागरिक भनेपछि त हामीले नेपाल सरकारले तपाईँलाई सुविधाको लागि सामाजिक सुरक्षा भत्ता दिएको नि त होइन, त्यसले उहाँहरूलाई केही राहत होस् भनेर दिएको।
हजुर
त्यसमा पनि विभिन्न किसिमको चाहिँ समस्याले विभिन्न कारणले गर्दाखेरि दुःख पाउनु हुँदैन भन्ने कुरा हामी राज्यले बुझ्नुपर्छ त्यो कुराहरू, अथवा स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले पनि बुझ्नुपर्छ। अब अहिले तपाईँलाई जस्तो उहाँहरूको यहाँ नवीकरण भयो, फेरि ब्याङ्कमा पनि लाइन लाग्नु त्यत्तिकै पर्छ, त्यत्तिकै भिड हुन्छ होइन।
हजुर
अनि त्यसले गर्दाखेरि पनि हामीले के छ भने सामाजिक सुरक्षा भत्तालाई अलिकति मध्यनजर गरेर ज्येष्ठ नागरिकलाई सकेसम्म सहज सजिलो तरिकाबाट सुविधा दिनको लागि हामीले यो अहिले ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने अभियान सुरुवात गरेका छौँ। यो हामी प्रत्येक आइतबार चाहिँ बिहान 7 बजीदेखि 11 बजीसम्म गर्ने हाम्रो जस्तो अब सामाजिक सुरक्षा भत्ता हाम्रो 400 क्रस छ एबभ छ यहाँ, त्यो नसकिन्जेलसम्म हामीले नै यसरी नै सेवा सुविधा दिने भन्ने हामीले निर्णय गरेका छौँ।
हजुर। ए भनेपछि अरू बेला छुट्टीको बेला पनि हुन्छ? अरू आइतबार, आइतबार छुट्टी नै हुन्छ।
अब छुट्टी भन्नाले आइतबारको दिन चाहिँ, आइतबार चाहिँ शनिबारको दिन चाहिँ फेरि कर्मचारी साथीहरूको पनि आफ्नो कामहरू हुन्छ होइन।
हजुर हजुर।
अनि आइतबार चाहिँ बिहान 7 बजीदेखि 11 बजीसम्म गरिदिँदाखेरि, एकछिन समय दिँदाखेरि यहाँको स्थानीय चाहिँ नागरिकहरूले सेवा सुविधा पाउँछन् भने हामीले त्यो दिनु पनि पर्छ।
भनेपछि अब कतिजना त अब यहाँ बिमारी हुनुहुन्छ, कति अब आउने अशक्त हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ के?
हजुर हजुर। उहाँहरूको लागि चाहिँ हामीले घर घरमै गएर गर्ने गरेका छौँ। उहाँ जस्तो आउन नसक्ने अशक्त बिरामी होइन, हिँड्न नसक्ने त्यस्ता खालको लागि चाहिँ हामीले उहाँहरूको घर घर पोहोर साल पनि हामीले घरमै गएर गरेका थियौँ।
हजुर हजुर
यसपालि पनि हामीले त्यो तथ्याङ्क निकाल्छौँ कतिजना हुनुहुन्छ, अनि उहाँहरूको घर घरमै गएर हामीले त्यो सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्ने गरेका छौँ।
हजुर। अन्तिममा केही भन्न चाहन्छ अब आज आउन छुट्नुहुने व्यक्तिहरूको लागि?
फेरि आउने आइतबार हामीले फेरि सुरु गर्छौँ। अब गर्न त नियमितै गर्ने हो, भोलि पनि हामी गर्छौँ। तर भोलि चाहिँ अब यस्तो त्यही मैले भने नि, अफिस टाइममा चाहिँ नेपालभरि यो चल्ने भएको हुनाले होला अलिकति त्यो प्रविधिमा कठिनाइ आएको छ अथवा प्राविधिक कुराहरूमा समस्या आएको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण ज्येष्ठ नागरिक 14 नम्बर वार्डमा रहनु हुने बुवा आमाहरूलाई के भन्न चाहन्छु भने यो हामीले अब प्रत्येक छुट्टीको आइतबार बिहान 7 बजीदेखि 10-11 बजीसम्म चाहिँ यो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने हामीले सुरुवात गरेका छौँ।
आउन सक्ने ज्येष्ठ नागरिकहरूलाई वाडामा आएर नवीकरण गरिदिनको लागि हामी वडा कार्यालय परिवारको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
हस् त, धन्यवाद।
हवस् हवस्, धन्यवाद।